नमस्ते साथीहरू, welcome back mister खिनम्यानको यो नयाँ एपिसोडमा। हामी सधैँ चाहिँ तपाईँहरूसँग कृतज्ञ छौँ, आभारी छौँ अनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सब्सक्राइबर भ्युअर्सहरू सबैजनालाई। सर्लक्क लाएर आज चाहिँ हामी यो ताराखोला गाउँपालिका 2 अर्गलमा छौँ र यहाँबाट स्वागत गर्न पाउँदा एकदम हर्षित छौँ। अहिले हामी त्यही कल्चर प्राकृतिक पूजालाई जोड्ने प्रयास गरेका छौँ। यहाँनिर हाम्रै पुजा चल्दैछ आज। यो पुजा हाम्रो जुन पितृ भनिन्छ नि, पितृहरूलाई हामीले देवता मान्छौँ। जस्तो हाम्रो जिजू बाजे जो जो चाहिँ मृत्यु भएको छ उहाँहरूलाई देवता मान्छौँ, देवता बनाएका हुन्छौँ। बायो बगाएपछि हो तिनीहरूलाई आज पुजा गर्दैछौँ। यो पुजा बायोको पुजा भनिन्छ। हामीले बायो पूजाहरू थुप्रै राखेका छौँ, तर आज नराखे पनि हुन्थ्यो। आज भन्ने विशेष छ हाम्रो पुजा। हामी जुन मेरो काइँलो बाजे र मेरो बाजे चाहिँ आफ्नै बाजे चाहिँ कान्छा बाजे, दुई भाइका सबै सन्तानहरू चाहिँ यहाँ चाहिँ एकीकृत केन्द्रीकृत गर्नको लागि यहाँनिर नयाँ थानको नयाँ यो थान निर्माण गरिएको छ। त्यहाँभन्दा पहिला चाहिँ यहाँनिर एउटा पुजा गर्नु पर्थ्यो। यो पुजा गरिसकेपछि हामीले फेरि हाम्रो घरमा कान्छा बाजेको सन्तानहरूले फेरि माथि गर्नु पर्थ्यो। धेरै ठाउँमा गरिरहनुभन्दा यहाँनिर सर्लक्क एकै ठाउँमा गरौँ अनि चाहिँ सबै काइँला र कान्छाका सन्तानहरूले एकै ठाउँ पुजा गर्ने बनाऊ भन्ने हिसाबले बाबाहरू काकाहरू सल्लाह गरेर यहाँनिर थान गराउनु भएको रहेछ। त्यही भएर यहाँनिर तपाईँहरूलाई यो बायोको पनि पुजा देखाउने प्रयास गरेको छु। हेर्दै गर्नुहोस् साथीहरू, हामी यहाँनिर कुराकानी गफगाफ गर्दै तपाईँहरूलाई जिज्ञासा मेटाउने प्रयास गर्नेछु। Stay tune. साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ पुजा विशेष, बायो पुजा विशेष। यहाँ तयारी अन्तिम अन्तिम चरणमा पुगेको छ। बाबा हुनुहुन्छ, काका हुनुहुन्छ, माइला काका, उहाँ चाहिँ माइला काका हुनुहुन्छ, कान्छा काका हुनुहुन्छ र म छु। अहिले चाहिँ यति छौँ, पछि चाहिँ कति हुन्छौँ थाहा छैन। यति बेला यो बायो पुजा सबै चाहिँ तपाईँहरू सर को कसो पुजा गर्दैछन् त, परिवार यिनीहरूको सन्तान को को रहेछन् भन्ने कुराहरू सर तपाईँहरू लिस्टमा हेर्नु, तल फोटो साइट एभाइलेबल भएको जति फोटो राखेको छु है।
घिउ भात पकाइदिएको।
घिउ भात के गर्ने, मुख खोलाउने रे, घिउ हाल्ने अनि त्यसपछि चामल त्यहीँ भुट्ने,
प्याज मसला हाल्ने होला।
प्याज मसला हाल्ने अनि सर्लक्क लाएर भात बन्ने छ। घिउ यो चढाउने रोट चाहिँ यो हो, एकपल्ट पनि फर्काइएको हुन्न, यो नफर्काइकन। यो चाहिँ प्रसाद रोटी रोट अनि यसरी यसरी यो चाहिँ मार्सी चामल हो है। सबै चाहिँ हेरौँ न, देखाउँ होइन तपाईँहरूलाई, मार्सी चामल हो यो। यहाँ चाहिँ टक्क लाएर घिउ हो। वाह, यो थान चाहिँ एकदमै नयाँ निर्मित हो। समग्रमा सबै बायोहरू हाम्रो सबै चाहिँ जो चाहिँ मृतकहरू बायो बगाएपछि देवताको रूपमा पुज्नको लागि नयाँ बनाइएको थान र यो चाहिँ हामी काइँला र कान्छाका भाइ बगालहरू सबैजना चाहिँ अब यहीँनिर केन्द्रित हुनको लागि नयाँ निर्मित थान हो यो।
भाइ त हामी धेरै छौँ, तर छन् यिनीहरू, यहाँ हामी मात्रै पुजा गर्ने भएको भन्ने त्यही।
भाइ त थुप्रै हो, तर पनि हामी काइँला र कान्छाका सन्तानहरू चाहिँ काइँला र कान्छाका सन्तानहरूले मात्र यहाँ चाहिँ पुजा गर्ने भएको छ।
यहाँ पूजा गर्ने त मात्रै भन्ने हो, अरूले छुट्टै गर्नुहुन्छ।
अरू भाइहरूले चाहिँ अन्तै गर्नुहुन्छ।
बुर्सीमा निकाल्नु निकाल्नु पहिला। ल यो काट, यो के हो, यो छुट्याएर के गराउने हो? होइन त्यो त होइन क्या, माथि यो यहाँ छुट्टा काट्छ, सक्छ छुट्टै काट।
पुजा पुजा गर भनेर खान्छ नि क्या।
पुजा पनि कस्तो बनाएको छ त?
त्यो घिउको नहालेर क्या।
ए जिउ बनाएको। ल अब हामी यहाँनिर लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ पूजाको। उत्तरार्धमा यहाँनिर आन्द्रा चाहिँ बनिसक्न लागेको छ। अब बोकाको मासु कुखुरा काकाले यतातिर तपरी बनाउँदै हुनुहुन्छ होइन, खाना खानको लागि।
तपरी खुला भयो।
यस्तै यस्तै चलिरहेको छ यहाँनिर। अब एकछिनमा सबैजना परिवारसँगै बसेर खाना खाने तम तयारी हुँदैछ। यहाँनिर चाहिँ यस्तै यस्तै छ। यो नै खोइ अघि नै
भोक लागेछ
हो यस्तै गर्छ भन्दा
अहिले बोलाएर ढ्याप्पै हाने भएको।
लगिदिने त भएको छ, यहीँ आउनु पर्ने भन्ने कुरा हो कि।
सबै बसेर आएको मिठो हुन्छ नि त।
मिठो हुन्छ, रमाइलो हुन्छ, एउटा एउटा कुरा थपिएला
लगाउनु पऱ्यो क्या,
लगाउनु पर्यो।
घर सामान चाहिँ
सँगै आउने यहीँ बस, अलग्गै बस्नु नि भएन।
अन्य मिलेर बसौँ के।
यहाँ बस्या त्यो
यो त्यो माथि फल्ने विषय बस्छ कि
हजुर कहाँ बस्ने? माथितिर बस्ने? त्यो त्यसैको भयो। अब
त्यो
त्यो भाउजूको भएको नि त।
बसेर खामको उहाँ काकाले जस्तै। हामीले चाहिँ अहिले पुजा सकाइसकेपछि प्रसादको रूपमा यो पहेँलो भात, यो चाहिँ घिउ हालेर मस्त पकाइएको हुन्छ र यो बोका र कुखुराकै होइन, यो दुवै होइन, भुत्ता चाहिँ कुखुरा भुत्ता अनि यो चाहिँ रोटी प्रसाद स्वरूप लिइरहेका छौँ हामीले।
यो फल्ले हामी बस्छौँ।
ल जय होस् है, सबैको जय होस्। लामा आउनुहोस् ल, बस्नु आमा खर्को कान्ता बस्छु। ल चम्चै रहेनछ भाइ, हात धुनु पर्यो। हामी मस्त खानपिन गरिरहेका छौँ प्रसाद, र यहाँनिर हामी पुजा विशेष हो यो पुजा, बायो पुजा। बाबा हुनुहुन्छ, बाबा यो पूजाको बारेमा थोरै जानकारी गराइदिनुहोस् त ल।
यो पुजा त मरेको बाईहरु हुन् के अरे, जिजु बाजे बाबाहरू आमाहरू, त्यहीको हामी छुट्टा छुट्टै पुजा गरिन्थ्यो पहिला। अहिले चाहिँ अब भाइ जति एकै ठाउँ पुजा गरौँ, एउटा नयाँ मन्दिर, एउटा थान मन्दिर जस्तो थान बनाएर भनेर त्यही अनुसार अब एकैको त गर्दाखेरि सबै भाइ छुट्ने भइयो, त्यो भएर एकै ठाउँ गर्ने यसो मिसो मिलाउँ भनेर यो गरेको।
हाम्रो माइलाले मस्ती दियो भनेको आजसम्म त कसैले थाहा छैन।
अरू त त्यस्तो केही छैन।
आउँदै यिनीहरू फेरि बिहा त
अरू केही छ?
अरू त के भन्नु, अरू के छ?
यति नै हो।
अरू छैन, केही छैन। यो पुजा विशेष त्यही हो के अरे। अब पहिला छुट्टा छुट्टी गरेको हुनाले अब एकै ठाउँ गरौँ, अब बाआमाहरू सकिँदै गयो भने हामीले छोराहरूले मात्रै छुट्टा छुट्टी नगरौँ, एकै ठाउँ गरौँ भनेर यो एकै ठाउँ भाइ जम्मा भएर पुजा गर्ने। हामी दुई भाइ, अरू भाइहरूले अब माथितिर छुट्टै गर्छन्, हामी चाहिँ यहाँ गर्ने भाइ जति नछुटौँ भनेर हामी दुई भाइको अब भाइहरू, भाइ छोरा नाति जो भए पनि यहीँ एकै ठाउँ गरौँ भनेर यो प्रक्रिया चलाएको।
गर्छन्।
त्यही हो।
त्यही हो। हाम्रो जिजुहरूदेखिको होइन, जिजुहरू कतिजना थियो अरे?
जिजुदेखिको
कति भाइ? जिजुहरू चार भाइ, जिजुहरू दुई भाइ।
जिजु त दुई भाइ बाजेहरू होला क्या, चार भाइ,
ए जिजुहरू दुई भाइ, दुई भाइ जिजुहरूको के अरे यो एउटा जिजुको चार भाइ छोरा बाजेहरू होइन, अनि पाँच भाइ, पाँच भाइ मध्ये काइला र कान्छा भाइहरूले यहाँनिर
पाँच भाइ एकै ठाउँ, हामी एकै ठाउँ भएको हुनाले
पहिला यहाँ गरेपछि अनि कान्छाको पनि माथि घरमा पनि गर्ने हुन्थ्यो, माथि पनि गर्न नपर्ने, अनि यहीँ चाहिँ अब त्यो सबै कुराहरू पुजामा यहीँ सक्ने उधौली उभौली पर्वमा भनेर यो चाहिँ यहाँनिर यो पुजा भइरहेको छ। बाबाले त्यही भन्नुभयो, यही नै हो। यता माथितिर चाहिँ बज्यैहरू काकाहरू बसेर खाइरहनु भएको छ, छामाहरू। यो हामी सधैँ चाहिँ अब यहीँ जम्मा हुने, यहीँ खाने, पूजाको दिन कामै छोडेर भए पनि खाना खाने, सबैले त्यही गर्ने है। यो सहमति
अब आउने सबै पिँढी, सबै हाम्रो छोरा नाति जो छ सबैले यहीँ गर्ने, अब अन्त कहीँ नजाने, त्यही हो।
सल्लाहले थान सार्न परे पनि सार्ने, तर यसरी नै गर्ने।
सबैले यहाँ चाहिँ सबैले समेटेर यो थान बनाएको हामीले। अब हाम्रो दुई भाइको छोरा नाति जो जो छन्, हाम्रो बाबा दुई भाइको, अरू बाबाहरूले त छुट्टै छुट्टै गर्छन्
अब कान्छो भएकोले उता गर्ने भइआएको रे,
होइन, त्यो नभएर हाम्रो यहाँको मात्रै,
कान्छो भएको करे ससुरा, उताको वाबतिरको ससुरा भयो, कान्छो ससुरा भए यहाँको हाम्रो जेठो ससुराको दुई भाइले अब माइला मरे साइला मरे जम्मै मरे, काई जम्मै मरे, हाई मात्रै ममा र एउटा छु ध्या त जम्मै जम्मा भएर यहीँ गर्ने भनेर कसले हो
हाम्रो भने
मासु त खान सकिन्छ, भात खाइन्न। ल यो अब एकछिनमा फेरि जोडिँदै गरौँला है। अहिले खानपान पनि चलिरहेको छ प्रसादको रूपमा।
कान्छो उहाँ त साथी हो, झारू गरेको थियो, पेन्सन पनि गएर त्यही सहकारी ल्याएको
पैसाले नि आमालाई यो राख्ने मान्छे दूर त दूर आइरहेको घर।
त्यो र साथी त ल्याएको थियो क्या छोरीलाई र अन्त 50,000 दगुरी हाल्ने राख्नु पर्यो 25 गतेलाई 10,000
अलिक पैसा अन्त आएको आएकै छन्। यहाँ त आफूले चाहिँदैन त फेरि छैन।
अलि धेरै अर्जेन्ट जाने बिसर्छु
अन्तत यहाँनिर यो पुजा गरेपछि भोगमा परेको कुखुरा र बोकाका मासुहरू दुई भाइले बाँड्दै हुनुहुन्छ यहाँ चाहिँ बराबर गरेर, नआएकाहरूलाई पनि बाँड्दै पनि हुनुहुन्छ।
यो धोका अर्को बेला चाहिन्थ्यो। आज बुस्कीले फालिन्छ, बुस्की लाग्न छ अरे, डराउँछ नाइको बुस्की राख्नु
यस्तै भयो हाम्रो चाहिँ अहिले पुजा विशेष। तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ, यो पुजा विशेष चाहिँ सबैलाई मन नपर्न सक्छ, आफ्नो आफ्नो कल्चर, आफ्नो आफ्नो नेचर अनि आफ्नो आफ्नो पहिचानको कुरा भएको कारणले सबैलाई मन नपर्न सक्छ।
झारी दिएको त लकडाउन
यो चाहिँ जानकारी गराउन चाहन्छु मैले। र यहाँनिर तपाईँहरूले पुजा विशेष हेर्नुभयो, हाम्रो पुजा चाहिँ सकियो र अन्तमा यो पुजा हाम्रो यो काइला र कान्छा बाईले अब वर्षौँदेखि यहीँ चाहिँ गर्नेछन्, यसरी नै गर्नेछन्।
थाहा छ नि त भाइ,
सुकेले यहाँको लगाइदिने।
अब अहिलेको बायो पुजा यति नै समाप्त भयो र अर्को उधौली र उभौलीमा गर्ने पुजामा अब उभौलीमा चाहिँ अब जेठमा गर्नेछन्, जेठमा गरिनेछ।
यहाँसित
अहिलेलाई यति नै भयो होइन त।
यो
ल हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई पक्कै पनि राम्रो लाग्यो होला, राम्रो मानिदिनु होला। नयाँ चाहिँ हाम्रो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस्। Okay, take care, bye bye. Jay nature, Jay culture, bye bye.
को ल्याएको छ?